प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरिन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13वटा रिट परे। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विघटन विरुद्ध परेका रिटमा सुनवाई जारी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा नेतृत्वको इजलासमा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी छन्। निवेदकको पक्षमा 13 दिन बहस भयो। अहिले सरकार पक्षका कानून व्यवसायीले बहस गरिरहेका छन्। माघ 4 गतेदेखि सुरु भएको सुनवाईमा निवेदकका पक्षबाट 13 दिन बहस भयो भने माघ 19 देखि सरकार पक्षका कानून व्यवसायीले बहस गरिरहेका छन्। सरकारी वकिलको समय सकिएपछि निवेदक पक्षका कानून व्यवसायीले जवाफका लागि पुनः समय पाउनेछन्। यसरी रिट निवेदक र सरकार दुवै पक्षको बहस र जवाफ सकिएपछि पालो आउँछ एमिकस क्युरीको। एमिकस क्युरीको अर्थ अदालतको साथी भन्ने लाग्छ। महत्वपूर्ण मुद्दाहरूमा मुद्दाका पक्ष विपक्ष कतै नभए तापनि त्यसको सरोकारवाला रहेका सामान्यतया कानूनविदहरूको समूह गठन गर्ने गरिन्छ, जसले अदालतलाई उक्त मुद्दामा आफ्ना राय सल्लाह दिन सक्छ। नेपालमा एमिकस क्युरीको प्रचलन पहिले पनि भएको छ। विगतमा संसद विघटनका मुद्दामा पनि सर्वोच्च अदालतले एमिकस क्युरी गठन गरेको थियो। त्यसैले यसपटकको संसद विघटनको मुद्दामा फैसला गर्न पनि राय लिने गरी सर्वोच्चमा एमिकस क्युरी गठन गरिएको छ। नेपाल बार एसोसिएसनबाट 3 र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 गरी 5 वरिष्ठ अधिवक्ता रहेको एमिकस क्युरी छ। दुवै पक्षको बहस सकिएपछि संवैधानिक इजलासले एमिकस क्युरीको राय सुन्नेछ। एमिकस क्युरीको राय सुनेपछि संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला गर्नेछ। जारी सुनवाईमा विघटनको पक्षमा बहस गरेका कानून व्यवसायीले धारा 76(1) अनुसारको प्रधानमन्त्रीलाई विघटनको अधिकार संविधानले नदिएको, दलभित्रको विवादको शिकार निर्दोष प्रतिनिधि सभालाई बनाइएको, संविधानले परिकल्पना गरेको स्थायित्वको मर्म विपरीत रहेको भन्दै विघटन असंवैधानिक भएको जिकिर गरिरहेका छन्। यता सरकार पक्षका कानून व्यवसायीले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार रहेको जिकिर गरिरहेका छन्। प्रधानमन्त्रीलाई दलभित्रबाट असहयोग भएपछि विघटनको बाध्यकारी अवस्था आएको सरकार पक्षका सबैजसो कानून व्यवसायीले दोहोर्याउँदै आएका छन्। यतिसम्म कि प्रधानमन्त्री ओलीका निजी कानून व्यवसायी बालकृष्ण न्यौपानेले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा समस्या झन बढी हुने बताएका छन्। उनले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि आह्वान गर्ने निर्णय मन्त्री परिषद भएको तर्क गर्दै मन्त्री परिषदले प्रतिनिधि सभा बैठक आह्वान नगरे के होला भनेर तर्क गरेका छन्। सरकारी पक्षका कानून व्यवसायीले विघटनको पक्षमा बलियो तर्क पेश गर्न नसकिरहेको कतिपयको ठम्याइ छ। यता माघ महिनाको अन्तिमसम्ममा बहस सक्न सरकार पक्षलाई प्रधान न्यायाधीशले निर्देशन दिएका छन्। जतिसक्दो चाँडो उठिसकेका विषयमा बहस नोट मार्फत ग्रहण गर्ने गरी बहस सक्ने तयारीमा संवैधानिक इजलास अघि बढेको छ। यसरी हेर्दा अब निवेदकको जवाफ र एमिकस क्युरीको राय सुनेपछि अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फागुनको पहिलो सातासम्ममा फैसला दिन सक्ने अनुमान छ।